धन्यवाद राजन सचिवज्यू। आज सबभन्दा पहिले त म क्षमा याचना गर्न चाहन्छु। यहाँहरूलाई मैले आफू गरिरहेको छु। यो एकीकृत कार्यमा अलिकति कमी कमजोरीहरू हुन्छ। सामूहिक कार्य गर्दा कमी कमजोरीहरू, त्रुटिको अनुभव मैले गरेको छु। त सर्वप्रथम म यदि कुनै प्रकारको पनि त्रुटिहरू यहाँहरूको बिचमा सिरा नेसनल प्याप्सनको तर्फबाट र मेरो व्यक्तिगत जिल्ला अध्यक्षको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। यो हामी सबैको हो। त्यसकारण पनि मलाई विश्वास छ यहाँहरूले कठिनाइलाई आफै सहजीकरण गर्नुहुनेछ भन्ने पनि मैले आशा राख्दै अब म केही कुरा हाम्रा उद्घोषक आदरणीय मेरा मित्र सचिवज्यूले भनेअनुसार नै मैले केही कुराहरू चाहिँ जिज्ञासाहरू र आजको यो विशेष कार्यक्रमको उद्देश्यको साथ केही राख्न चाहन्छु। यस आठौँ जिल्ला अधिवेशन नेसनल प्याब्सन सिराका आज यो भरिभराउ सभाका मेरा हाम्रो प्यारो सङ्गठन नेसनल प्याब्सनका राष्ट्रिय अध्यक्ष श्री ऋतुराज सापकोटाज्यू, त्यसै गरी हामीले आज विशिष्ट अतिथिको रूपमा प्रदेश नम्बर 2 सभा सदस्य आदरणीय दिलीप कुमार शाहज्यू, त्यसै गरी नेसनल प्याब्सनका मेरा आदरणीय मित्र महासचिवज्यू श्री सुभाष न्यौपानेज्यू, त्यसै गरी डाइनामिक हाम्रा निवर्तमान अध्यक्ष आदरणीय तरुणबहादुर शाहीज्यू, हाम्रा सिरा जिल्लाका अभिभावक जिल्ला शिक्षा विकास समन्वयन एकाइ प्रमुखका प्रमुख श्री विजय कुमार मण्डलज्यू, त्यसै गरी केन्द्रबाट यो मौसममा पनि जुन जम्बो टोली केन्द्रीय पदाधिकारीज्यूहरू, जसलाई सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूलाई एकमुष्टै रूपमा मैले सम्मान व्यक्त गरेँ, मैले स्वागत व्यक्त गरेँ सबै केन्द्रीय पदाधिकारीज्यूहरू। त्यसै गरी प्रदेश नेसनल प्याब्सन प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 प्याब्सन र नेसनल प्याब्सनका प्रदेश अध्यक्षज्यूहरू, प्रदेशका सम्पूर्ण पदाधिकारीज्यूहरू र मैले सिरा नेसनल प्याब्सनले हार्दिक निमन्त्रणा 8-10 वटा जिल्लाका अध्यक्षज्यूहरूलाई हार्दिक निमन्त्रणा हामीले गरेका थियौँ। अहिलेको यो घडीमा यहाँहरू चाहिँ नि सिराको यो आठौँ जिल्ला अधिवेशनमा यहाँहरूको उपस्थितिको लागि मैले कामना गरेको थिएँ, निमन्त्रणा गरेको थिएँ। त्यसैले हाम्रो निम्तोलाई स्वीकारिकन पाल्नुहुने मेरा 8 जिल्लाका अथवा 10 जिल्लाका जो जति आउनु भएको छ सबै जिल्ला अध्यक्षज्यूहरूलाई म हृदयदेखि सिरा जिल्ला नेसनल प्याब्सनको तर्फबाट चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत व्यक्त गर्न चाहन्छु।
त्यसैगरी प्रदेश नम्बर 2 का हामीले प्याब्सन प्रदेश अध्यक्ष श्री मुरारी शाहज्यू, त्यसैगरी सिराका प्याब्सनका अध्यक्ष मेरा आदरणीय मित्र लालबाबु रायज्यू लगायत सम्पूर्ण मान्य हामीले विशिष्ट अतिथिको रूपमा आज सबै नगरका, किनभने यो एउटा शिक्षा एउटा मेरुदण्ड हो, राष्ट्रको शिक्षाको जिम्मेवारी र राष्ट्रको शिक्षा हामीले अगाडि हाँकिरहेको अवस्थामा, यो अवस्थामा अहिले देशको बदलिँदो परिस्थितिमा नगर समिति ऐन आइसकेको कानुनतिर अब प्रदेशहरूको स्थानीय स्तरको चाहिँ एउटा ऐन नियमावली निर्माण हुने सन्दर्भ जोडिएको कारणले गर्दा मैले आदरणीय मेयर साहबहरूलाई पनि मैले चाहिने निम्तो गरेको थिएँ। मेयर साहबहरूले थोरै समय भए पनि आउँछु भन्ने भन्नुभएको थियो। हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रा मिचियाका मेयर साहबले एउटा चिठी पठाउनु भएको छ, सानो चिट पठाउनु भएको छ। आदरणीय सर, तपाईँको निम्तो मैले स्वीकार गरेँ, तर विशेष कार्यव्यवस्थाले गर्दा म अहिले फलानु ठाउँमा छु, म आउन ढिलो हुन सक्छु होला, तर शुभकामना मेरो मन्तव्य दिइदिनु होला चाहिने सबै चाहिने प्रिन्सिपल साथीहरूलाई। मेरो तपाईँहरूप्रतिको चाहिने एउटा सहयोग श्रद्धा सधैँ रहिरहनेछ, यो मेरो चाहिने एउटा हो भनेर उहाँले एउटा शुभकामना दिएर अहिले त्यहाँ छोड्नु भएको छ। त्यस कारणले पनि उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कार्यव्यस्तता छ, मैले बुझेको छु, तर त्यसै गरी कार्यव्यस्ततालाई पनि पन्छ्याएर हाम्रा आदरणीय सूर्यनाथ मण्डल मेयर साहब, कल्याणपुर नगरपालिकाका मेयर साहब, आज मलाई लाग्छ सबै मेयर साहबको प्रतिनिधित्व आदरणीय मेयर साहबले नै गर्नुहुन्छ होला। त्यस कारणले चाहिने म हृदयदेखि सूर्यनाथ मण्डल मेयर साहबलाई चाहिने हृदयदेखि, किनभने तपाईँ झन् दक्षिणबाट यति टाढाबाट आइदिनु भएको छ, तपाईँलाई कति धन्यवाद दिनु पर्ला। मेरो आत्माले मलाई खुसी व्यक्त गरिरहेको छ कि साँच्चीकै तपाईँले चाहिने आज आएर कम्तीमा मेयर साहबले केही कुराहरू राख्नुहुनेछ। त्यस कारणले मेरा स्वीकार्नुहोस्, मेरो सम्मान छ। मित्रहरू, नेसनल प्याब्सन सिराको आज यो आठौँ जिल्ला अधिवेशनको अवसरमा हामीले एउटा सन्देश, राष्ट्र रूपमै एउटा सन्देश जाओस्। सिरा जिल्ला साँच्चीकै आठौँ जिल्ला अधिवेशन गरिरहँदा यो जेठो जिल्लाको रूपमा केन्द्रको पनि मलाई लाग्छ सातौँ आठौँ चलिरहेको छ भने सिरा जिल्लाको पनि आठौँ जिल्ला अधिवेशन आज सञ्चालन भइरहँदा यति बेला हामी सम्पूर्ण सदस्य विद्यालयहरू गर्वित भएका छौँ। हामीलाई गौरव छ कि हामीले नेसनल प्याब्सन, त्यस गौरव, त्यसमा नै अझ गौरव हामी छौँ कि आज हामी 112 विद्यालयका सदस्य विद्यालयहरूको सङ्गठन, मलाई लाग्छ देशभरिमै नेसनल प्याब्सनका जिल्ला मध्येको पहिलो या दोस्रो जिल्लाको रूपमा सदस्य विद्यालयहरू सिरा नै भएको जस्तो लाग्छ। त्यस कारणले पनि हामी चाहिँ आजको यो विशेष बेलालाई विशेष अर्थमा हामीले लिएका छौँ। आदरणीय मित्र साथीहरू, सिरा आठौँ जिल्ला अधिवेशनको एउटा स्लोगन छ। यो स्लोगन साँच्चीकै शिक्षामा तनाव होइन, पूर्णता र स्वच्छता चाहिन्छ। यही हो अहिलेको हर शिक्षामा हामी हेरिरहेको छौँ। मन्त्रीज्यू पनि तनाव, विद्यालय पनि तनाव, शिक्षक पनि तनाव, सम्पूर्ण राज्य तनावमा चाहिने भएको अवस्थामा हामी राष्ट्रिय निजी तथा आवासीय विद्यालय के भन्छौँ भने शिक्षामा तनाव होइन, पूर्णता र स्वच्छता चाहिन्छ। यदि पूर्णता र स्वच्छता रह्यो भने त्यही शिक्षा चाहिने आजको आवश्यकता हुन सक्छ भन्ने चाहिँ हामी आह्वान गर्दछौँ। आदरणीय मित्रहरू, हामीले सिरा जिल्लाको एउटा सर्वेक्षण डाटा हामीले कलेक्सन गर्यौँ। साँच्चीकै सिरा जिल्लामा नेसनल प्याब्सनहरू विद्यालयको सङ्ख्या कति छन्, नेसनल प्याब्सन सिराको शैक्षिक योगदान नेसनल प्याब्सनमा कति छ, यी सबै कुरालाई हामीले चाहिँ एउटा डाटाको रूपमा हामीले हेऱ्यौँ। आदरणीय संस्थापक साथीहरू, हामीले के पायौँ भने करिब करिब नेसनल प्याप्सन भित्रका सदस्य विद्यालयहरू नै 50,000 विद्यार्थी, त्यो विद्यालयभित्र 50,000 विद्यार्थी सिरा जिल्लामा अध्ययनरत छन्। कर्मचारीहरू 45,935 कर्मचारीहरू हामी नेसनल प्याप्सन सदस्य विद्यालयभित्र कार्यरत छन्। मित्रहरू सोचौँ, 4500, 4908 शिक्षक कर्मचारीहरू हामी कार्यरत छौँ। यो घडीमा ऐन कानुन निर्माण गर्ने बेलामा यो अवस्थामा शिक्षाको चिन्ता राज्यले गरिरहेको बेलामा, राज्यले जुन शिक्षाको एउटा चिन्ता निजी बोर्डिङ स्कुलहरूले अभिभावकहरूको जुन किसिमको चाहनालाई पूर्ति गरी अगाडि बढ्ने प्रक्रिया हामीले अगाडि गर्यौं, त्यो असहज अवस्थामा हामीलाई थुप्रै छेकबारहरू लगाइयो। हामीले राम्रो गर्यौं, हामीलाई अनुमति दियो। यही सरकारले आफ्नै आय स्रोतले नभ्याएपछि हामीलाई पनि विद्यालय सञ्चालन गर्नु भनेर हामीलाई एउटा कागजको भरमा हामीलाई चाहिने एउटा चिठी पायौँ। त्यसले हामीले विद्यालय चाहिने 2028 सालमै सुरु गर्यौँ। 57मा आएर स्कुलहरू, निजी विद्यालयहरूले आफ्नो लगानी, आफ्नो मेहनत, आफ्नो पसिनाबाट अगाडि बढिसकेको अवस्थामा 57 सालमा कम्पनी ऐनमा जाने भनेर चाहिँ हामीलाई इङ्गित गरियो। 2057 सालमा हामी कम्पनी ऐनमा दर्ता भयौँ। त्यो पनि हामीले गर्यौँ। हामीले ट्याक्स पनि बुझायौँ, हामीले छात्रवृत्ति पनि दियौँ। हामीले यही समाजका र स्पेसली तराईमा जुन किसिमको विद्यालयको बाहुल्य र अभिभावकको चाहना अवस्थाको जुन स्थितिबाट चाहिँ अहिले सबै जात जातिका बच्चाहरू यहाँ पढ्दछन्, सबै भाषा भाषीका बच्चाहरू पढ्दछन्, सबैलाई चाहिने हामीले त्यो किसिमबाट गरिरहेको अवस्थामा र यो देशको राष्ट्रिय शिक्षा नीतिमा यो देशको राष्ट्रिय मेरुदण्डको रूपमा अगाडि बढिरहेको घडीमा पनि हामी के हो, के हो, हामी को हो, हामी कहाँ छौँ, हामी कहाँ कसको बच्चा पढ्छन्, हामीलाई किन यसो गरेको होला, के हो कुरा, वास्तविकता के भन्न खोजिएको, राज्यसँग अहिले हामीले प्रश्न गरिरहेका छौँ। सकारात्मक कुरा त आयो, अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ, यिनका केही विभेदहरू थिए, केही विभेदहरू हाम्रा विद्यार्थीमाथि विभेदहरू थिए। त्यो विभेदको पीडा चाहिने केही रूपमा ऐनमा चाहिने सकारात्मकता आयो। तर अब आउने नियमावली जुन चाहिने स्थानीय सरकार र प्रदेश सरकारबाट जुन नियमावली बन्छ, मैले आदरणीय मेयर साहबहरूलाई पनि, आदरणीय प्रदेश सरकारहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले जे देख्नुहुन्छ यथार्थमा तपाईँको छोराछोरी नै पढिरहेको छ, सबै सचिवका छोरा पनि पढिरहेका छन्, सबैका बच्चाहरू पनि पढिरहेका छन्। फेरि हामीले तपाईँकै नीति निर्देशन अनुसार अगाडि बढिरहेको सन्दर्भमा हामीलाई हेर्ने दृष्टिकोण के, किन यसो भइरहेको छ? के हामीलाई भनिदिनुहोस्, स्कुल बन्द गरिदिनुहोस्, फेरि हामी आफ्नो, हामीसँग एउटा इन्टेलिजेन्सी छ, हामीसँग इन्भेस्टर हौँ, हामी राष्ट्रको लगानीकर्ता हौँ, हामी लगानी फेरि पनि के गरौँला, होइन भने विन विन अवस्थामा दुइटै स्कुल जानुपर्ने अवस्था हो। दुइटै सामुदायिक र प्राइभेट भन्नुभन्दा पनि ती सबै राष्ट्रका बच्चा हाम्रा बच्चा हुन्, सबैलाई चाहिने हामीले कसरी अगाडि बढाउन सकिन्छ, यो हाम्रो चाहिने दायित्व हो। त्यस कारणले यो कुराको पूर्ति अहिले सिराले गर्दैछ, सिरा गौरव गर्छ। भर्खरै एक महिना अगाडि शिक्षा मन्त्रीज्यू लान आउनु भएको थियो, जीसीएस सर यही हुनुहुन्छ, म पनि अतिथिको रूपमा त्यहाँ गएको थिएँ, मेरा मुरारीजी पनि जानुभएको थियो प्रदेश 2 का, र त्यसै गरी अध्यक्ष पनि जानुभएको थियो। हामीलाई खुसी लागेको थियो। साइन्स एक्जिबिसन थियो गोलबजारमा, भयङ्कर ठुलो साइन्सहरू थियो, 80 जना पार्टिसिपेन्टहरू थिए। त्यति बेला मन्त्रीज्यू पनि जानुभएको थियो। मलाई लाग्यो आज मन्त्रीज्यूसँग, मन्त्रीज्यूले चाहिँ यो एक्जिबिसन हेरिसकेपछि केही कुरा चाहिँ पक्कै पनि निजी विद्यालयको बारेमा भन्नुहुन्छ होला भनेर मैले चाहिँ त्यो सोचिरहेको थिएँ। मुरारीजीसँग खुसखुस पनि गरेँ, मुरारीजी आज मन्त्रीज्यूले सबै निरीक्षण राम्रो गर्दै हुनुहुन्छ, एकदम एक एक स्टललाई चेक गरिरहनु भएको छ, अनि उहाँ खोज्दै हुनुहुन्छ सामुदायिक विद्यालय कहाँ छ यार, एउटा विद्यालय पनि सामुदायिक, यो त सबै प्राइभेट, अनि प्राइभेटलाई हेर्दा छिटछिटै पाइलो मार्नुहुन्छ, छिटछिटै पाइलो मार्यो, सामुदायिक भेट्नु भएन। मन्त्रीज्यू मञ्चमा जानुभयो, मन्त्रीज्यू मञ्चमा गएपछि कृष्ण दाईले भन्नुभयो, सर मलाई त हतार छ, मलाई पहिले बोल्न दिनुहोस्, म गइहाल्छु। मन्त्रीज्यू मैले भने दाई तपाईँ एकछिन बसिदिनुहोस् न, अलिकति हाम्रो साथीहरूको ल ल भयो भयो भन्ने किसिमबाट उहाँले त्यो सन्देश पाएपछि उहाँ हिँड्नुभयो, हामीले केही बोल्न सकेनौँ। मैले भन्न खोजेको कुरा के हो भने सत्य बोल्छ। हामीलाई कहिल्यै पनि हामी मेहनत गरेर, हामीले इन्भेस्ट गरेर, हाम्रो आफ्नो इन्टेलिजेन्सियल प्रयोग गरेर, समय व्यतीत गरेर राम्रो गरेको छौँ, यो समाजले स्वीकारेको अवस्था छ। त्यसै गरेर म आदरणीय मित्रहरूलाई के भन्छु भने हामीमा स्वच्छता ल्याउनु पर्नु जरुरी छ। राज्य पनि त्यही भन्दैछ। अब राज्यले भन्ने कुरा के छ भने आफ्नो घरलाई म बनाउँछु। तपाईँले सुन्नुभयो अहिले मन्त्रीज्यूको तीनवटा कुरा छ। श्रम, शिक्षकले श्रम गर्ने, श्रमलाई चाहिने जोड्नु पर्छ अरे, श्रमलाई जोड्ने उत्पादन के अरे श्रमलाई चाहिने पेस, श्रमलाई सिपमा, सिपलाई चाहिने उत्पादनमा, उत्पादनलाई चाहिने तपाईँको रोजगारमा। यो अहिले चाहिने सरकारको चाहिने नीति हो। तर हामी भन्छौँ आदरणीय मन्त्रीज्यू, हो ज्ञान त हुन्छ, तर दुईटा चिज बदल्नु पर्छ। मान्छेको ज्ञान नलेज जम्मा 31% हुन्छ, एटिच्युड र चाहिने तपाईँको चाहिँ एटिच्युड सोच र स्किल, एटिच्युड र स्किल 67% हुन्छ। एटिच्युड र स्किल जबसम्म यो राज्यमा बदलिँदैन तबसम्म चाहिँ ज्ञानको अभावले चाहिने उत्पादनशील मुलुक हुन सक्दैन। त्यसैले नेसनल प्यासन के भन्छौँ भने हामी सोच बदलौँ, ज्ञान चाहिन्छ, स्किल चाहिन्छ, सोच जबसम्म बदलिँदैन तबसम्म राष्ट्रिय शिक्षाको चाहिने अगाडि बढ्न सक्दैन। त्यो सोच बदल्ने काम चाहिने राष्ट्रिय निजी विद्यालयका विद्यालयहरूले गर्नेछन्। यही आशा चाहिने अहिले हामीले सन्देश त्यसैभरि राष्ट्रिय अध्यक्षज्यू पनि आउनु भएको छ। आज धेरै यहाँ मैले डाइसमा आदरणीय व्यक्तित्वहरूलाई पाएको छु। मलाई लाग्छ सिराले दिएको यो सन्देशलाई साँच्चीकै यही नै सन्देश हो। सिराले यो कुरा सन्देश दिएको छ। यदि चाहिने स्किल र एटिच्युड हामीमा रह्यो भने हामी संसारलाई जित्न सक्छौँ। संसारलाई परिभाषा गर्नु ठुलो कुरा होइन, संसारलाई बदलिनु ठुलो कुरा हो। त्यसकारण बदल्नको लागि सोच पनि बदलिनुपर्छ। यही मान्यता राख्दै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन सिरा अहिले हामी सम्पूर्ण साथीहरू सङ्गठित भएका छौँ र हामी लगानीको हिसाबले हेर्नुभयो भने म आदरणीय अध्यक्षज्यूलाई भन्छु, तपाईँ जिल्ला सिराको सबै प्राइभेट स्कुलहरू हेर्नुहोस्, एउटा डाटा कलेक्सन गर्नुहोस्, प्राइभेट इन्भेस्टरहरूको लगानी हेरिदिनुहोस्। यदि लगानीको चाहिँ नि तपाईँले वकालत गर्नुभयो भने भोलिका दिनहरूमा लगानीको हिसाबले, विद्यार्थीको सङ्ख्याको हिसाबले, कर्मचारीका सङ्ख्याको हिसाबले हामी गौरव गर्नुपर्छ। हामीलाई प्यारेन्ट्सले, अभिभावकले हामीलाई विश्वास गरेको अवस्था छ। यो गरी जहिले पनि हामी यही मूल मन्त्रबाट अगाडि बढ्नुपर्छ। यदि अब अभिभावकको मन जित्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यही मन्त्रको साथ हामी सिरा जिल्लाले लिड गर्छौँ। हामी भन्छौँ कि हामीसँग सबै कुरा छ, हामी स्वच्छता चाहन्छौँ, प्युरिटी चाहन्छौँ, हामी डिसिप्लिन चाहन्छौँ, हामी म्यानर चाहन्छौँ, हामी यी कुराबाट अगाडि बढ्छौँ र साँच्चीकै सामाजिक उत्तरदायित्व वहन गर्छौँ। यही कुरा चाहिँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल आठौँ जिल्ला अधिवेशनको चाहिँ यही आह्वानको साथ हामी अगाडि बढ्नेछौँ। यही कुरा भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। समय मैले धेरै लिएकोमा म माफ पाऊँ। हस्त यति भन्दै आफ्नो दुई शब्द यहीँ बिट मार्छु। हस्त, thank you.
धन्यवाद अध्यक्षलाई। उहाँले वर्तमान अवस्था र गतिविधिको बारेमा आफ्ना कुराहरू राखेर जानुभएको छ। यस पछाडि फेरि पनि यसै विद्यालयका छात्र छात्रा भाइ बहिनीहरूले फेरि पनि नृत्य प्रस्तुत गर्नुहुनेछ र नृत्य प्रस्तुत गर्नको लागि म यस सगरमाथा माविका भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र भर्खरै हाम्रा अतिथिज्यूहरूको आगमन भएको छ र मैले पहिला पनि भनेको थिएँ, आसन ग्रहणको कार्य जारी रहनेछ र नेसनल प्याब्सन प्रदेश नम्बर 1 का अध्यक्ष श्री जयबहादुर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेसनल प्याब्सन केन्द्रीय सह कोषाध्यक्ष श्री पीताम्बर महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेसनल प्याब्सन सुनसरीका अध्यक्ष श्री नारायण सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, माफ गर्नुहोला, सञ्जेल, श्री नारायण सञ्जेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी राष्ट्रिय दैनिक नयाँ पत्रिकाका पत्रकार श्री मणि विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि अब नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।